बैरीले गिद्धे नजर गाडिरहेछ, बैरीले गिद्धे नजर गाडिरहेछ, चोक्टा चोक्टा मेरो लुछिरहेछ। म रुँदैछु, म कराउँदैछु, पीडा सहन नसकेर मेरा यी आँखाबाट नयनबाट आँसु बहिरहेछन्। म कराइरहेछु तर मेरो चित्कार सुन्ने वीर कहाँ छ? आमाको लागि लड्न सक्ने वीर कहाँ छ? के मैले जन्माएका वीरहरू सबै मरिसके? के मैले जन्माएका वीरहरू सबै मरिसके? संसारलाई साहस देखाउने ती वीरहरू, अङ्ग्रेजसँग झुक्न नमान्ने ती वीरहरू आज मलाई चारैतिरबाट लुछिरहँदा, मेरा अङ्गहरूमा ती हात मडारिरहँदा मेरा रक्षा गर्ने ती वीर कहाँ छन्? मेरा अस्मिता जोगाउने ती वीर कहाँ छन्? इतिहासको पानामा मात्रै सीमित रह्यो कि आज अर्कैको लागि मात्र लड्ने भयो कि मैले जन्माएको वीरहरू, वीर गोर्खाली सेनाहरू, नेपाल आमाको लागि लड्ने वीर कहाँ छ? यो देशको लागि लड्ने वीर कहाँ छ? हेलो, हाम्रो छिमेकी हुन्छ नि, छिमेकी हरेकको घर साइडमा घर जोडिएकोलाई छिमेकी भन्छौँ। त्यस्तै नेपालको छिमेकी दुईटा, इन्डिया र चाइना। एउटा छिमेकी भाइरस सार्छ, भाइरस सार्नमै व्यस्त छ। अर्को छिमेकी पिल्लर सार्नमा व्यस्त छ। अनि हामीले छानेका नेताहरू, हामीले छानेका नेता चाहिँ मस्त निन्द्रामा छन्, मस्त सुतिरहेछन्, देश लडिरहेछ। उनीहरूलाई त के छ, लडेको बिस्तारा भन्ठाने छन्, त्यहीँ गएर लड्दै। युद्ध लड्न सक्ने सामर्थ्य छैन, गएर झ्याममा लडिदियो, दुई बोतल लगाएर सिद्धियो। हाम्रा सेलिब्रिटी भनौँ त अरू इन्फ्लुएन्सर, बाफ्रे, जसका इन्स्टाग्राम, टिकटक, फेसबुकमा 20-30 लाख फलोवर छन्, देशको लागि एक शब्द किन बोल्न सक्दैनन्? देशका चलचित्रकर्मी, देशका हिरो हिरोइनी भनिन्छ, ती बोल्दैनन्। जो टिकटकमा म ए एक्टर हुँ, यहाँ हुँ हुँ भनेर टिकटकमा 2-4 लाख फलोवर भएका, 20-25 लाख फलोवर भएका छन्, आज पनि अहिलेसम्म पनि हिन्दी गीतमै नाचेर मुजरा गरिरहेछन्, छमिया छमिया गरिरहेछन्, अरू केही पनि गरिरहेको छैनन्। उनीहरू हिन्दी डायलगै गरिरहेछन्, सपोर्ट पुरा इन्डियनलाई गरिरहेछन् उनीहरू है। दुई चारजना त झन् अहिलेको कुरा हो यो, मैले एक दुईजनालाई गएर भने पनि के टिकटकमा के के आफूलाई सेलिब्रिटी भन्ने ती एउटा थिए, आज चारवटा हिन्दी डायलगमा भिडियो हालेको थियो है। देशको लागि पनि एउटा भिडियो हाल्न भनेर कमेन्ट गरेको के भन्छ थाहा छ? मैले नै हाल्नुपर्ने, अरूलाई गएर कमेन्ट गर्नु न यस्तो। अनि त्यसको त इन्टरभ्यू जमानामा देखाएको थिएँ, बाफ्रे देशको लागि यहाँ आउँ लागि भन्थे त टिकटक, ए मैले यस्तो स्ट्रगल गरेँ, म यो हुँ, चटकहरू गर्ने केही छैन कि। हाम्रो देशमा न एउटा गतिलो इन्फ्लुएन्सर छ, न गतिलो देशभक्तिवाला कोही मान्छे छ। देशमा नेपाली नै छैन। नेतालाई मात्रै दोष दिने होइन, नेता मात्रै अगतिलो होइन। खै त देशको लागि भनेका मान्छेले बोलेका, फिल्ममा लभ स्टोरीवाला सिन देखाउन मात्रै हिरो हुन्छ, देशलाई परेको बेला बोल्न सक्नु परेन, हिरो भएको के अर्थ? देशका यत्र मान्छेले फलो गर्छन् जसलाई, उनीहरूले देशको सपोर्टमा एक शब्द बोल्न नसक्नु मतलब उनीहरू त देशवासी नै होइन त, उनीहरू त देशको मान्छे होइन, होइन? उनीहरूले चाहिँ देशको लागि किन बोल्न नसक्ने? अस्तिसम्म कसैको लेङ्गा यतिको कसैको उतिको भन्दै युट्युबमा भिडियो हालेर चले, आजसम्म पनि तिनीहरूले युट्युबमा यो कुरालाई उठाएर किन भिडियो बनाउँदैनन्? यो कुरालाई पैसाको लागि मात्रै किन टार्गेट? युट्युबलाई अर्काको छोरी बेचेको, बुढी भागेको, पहिला गएको घर झगडा त्यही मात्रै हो युट्युबमा देखाउने। नेपालमा कन्टेन्टै अगतिलो चिजको मात्रै चल्छ कि गतिलो चिजको कन्टेन्टै चल्दैन। जे उटपट्याङ उटपट्याङ छ त्यो बनायो भने मात्रै नेपालीले हेर्छ, फाल्तु फाल्तु चिज। संसार कहाँ पुगेको छ, दुनियाँ दिमाग केही मतलब छैन। ए यहाँ आफ्नै दुनियाँको रमिता मात्रै चल्छ, लापरवाही जे गर्यो त्यही मात्रै हुन्छ नेपालको कन्टेन्ट। अनि यस्तो पाराले कहाँ हुन्छ?
छोडिदिनु, यो भयो देश देशको कुरा, यो गरेर काम छैन। म आजको आफ्नो दिन सुनाउन आएको, दिन सुनाउँछु है। आज बिहान उठ्यो, आज नो डिस्टर्बेन्समा उठ्यो, ढुक्कले उठ्यो है। अब हिजो मजाले सुतेको, हिजो दिउँसो पनि सुतेको हल्का, हिजो साँझ पनि सुतेको, हिजो त धेरै सुत्यो नि त। त्यो भएर राति जति बस्यो नि बिहान त मजाले मिठो निन्द्रा पुग्यो। बिहान उठेपछि बिहान बिहानै अब त मलाई उठाउनु छोड्नु भएछ कि डिस्टर्ब गर्नु, बिहान आफै कल गरेर मासु सासु बोकेर सँगाउँछ, मलाई उठाउनु परेन, नो टेन्सन होइन। अनि बिहान बिहानै यहाँ त्यो चेन्नाईको त्यो मासु पसलवाला, त्यो अस्तिको त्यो उतापट्टिको रोडको होइन, सर आयो, यहाँ डेलिभरी दियो गयो होइन। त्यसपछि बिहान उठेर सिधै खाना खाइयो। खाना खाएपछि एकछिन बसेँ बसेँ, 1 बजी बन्द हुन्छ के अरे बजार भनेर बजार जानु थियो। यसो हेरेको त 12:30 हुन लागेको छ, भाग अब त जानुपर्छ भनेर गएँ। पुतोती एटिएम लिएर टाप भागेँ होइन। त्यस्तो टाप भन्नाले त्यसै भागेँ होइन, पुरा मास्क लगाएँ, टोपी लगाएँ है। म मास्क टोपी लिएर आउँछु अहिले कस्तो भनेर, मास्क टोपी ग्लोभ्स लगाएँ, गएँ बजार। अरे त्यो लिएर आएँ धेरै चिज। त्यो पसलमा आन्टीले पहिले सामान अर्डर दिइसक्नु रहेछ। अहिले त पुरा भिनाजु आन्टी पनि सब बल्ल बल्ल ठिक हुन थाल्नु हो कि, अब आफै कल गर्नु थाल्नु होइन, च्याट्ट आफै कल गरेर यो सामान चाहियो भनिसक्नु रहेछ। That's good point. अस्तिसम्म त यो भन्दैन, तेरो पसलवाला दिदी रे, लौ मैले पहिल्यैदेखि चिनेर आएको जस्तो कि नेपालबाटै, ओहो दिदी म चेन्नई आउँदैछु है सामान राखिदिनु भने जस्तो कि, ए तैँले चिनेको त भन्न, ए यो सामान चाहियो भनेपछि उसले ल्याइदिन्छ भने चाहिँ मै उठेर भन्नुपर्छ र, सबै एउटै हो। त्यत्रो दिन गई गई कुरा गरी गरी दिदी यहाँ सामान ल्याइदिनु भन्नेसम्म कुरा मैले गरिसकेपछि त जसले भने नि ल्याइदिइहाल्छ नि, अब त डिल गरेर आइसकेँ भने जस्तो। त्यस्तो भएपछि अनि बजार गएँ, एटिएम सिटिएम गएँ, खत्राङ खुत्रुङ यताउति लिएर आएँ, तरकारी सरकारी लिएर आएँ, सब चिज ल्याएँ। एउटा केरौ जस्तो के थियो तरकारी सब्जी पसलमा, त्यहाँ मकै सकै हरियो मकै पनि लिएर आएको थिएँ, त्यहाँ सबैले लिएर आइरहेको थिएँ होइन। सबैले ल्याएको देखेर मैले पनि हालेँ एक पाउ जति, आइसी 32 रुपियाँको हालेँ होइन। अनि यहाँ लिएर आएपछि के भन्नुहुन्छ, के हो यो? मैले त केराउ सोचेर ल्याएँ। अनि यसो हेरेँ पुरै टाँसेँ, केराउ त होइन, बल्ल पो दिमागमा आयो। अनि यहाँ भन्नुहुन्छ यो र त्यो, यो र त्यो, कसैले पनि चिन्दैन यार। गुगल गरेर सोध्छु टर्की विड बिन्स हो कि के समथिङ देखायो कि, जस इडिबल चिजै देखायो। दिमाग खराब, घरि फाल्दै भन्नुहुन्छ घरि के भन्नुहुन्छ, म कन्फ्युज भइरहेको छु। अनि सोचेँ यो चिज खाइदिउँ खाइदिउँ, केराउ जसरी नै खान मिल्छ भन्यो होइन, भित्र अर्कै छ साह्रो छैन भन्नुभयो। त्यही भएर कन्फ्युजनमा छु के हो त्यो चिज होइन। दिन यस्तै, आज पनि दिल्ली एम्बेसीले फोन उठाएन, तर आज ट्रेन खुल्न लाग्छ अरे भन्ने सूचना भिनाजुले कहाँबाट पाउनुभएछ, त्यो सूचना हेरियो, खुसी लाग्यो। अब ट्रेनमा नेपाल गइन्छ कि भन्ने भयो। फेरि यसो सोचेँ खुल्छ, खुल्ने बित्तिकै भिड हुन्छ र एकसाथ एकै ट्रेनमा, इन्डियाको ट्रेन यसै त भिड हुने ट्रेनमा सब मान्छे भागाभाग गरेर हुन्छन् इन्डियाकै, त्यसमाथि हामी नेपाली पनि गुज्रिँदा कति भिड होला र त्यही भिडमा सर्ने चान्स कतिको होला भन्ने कुरा पनि आइरहेछ। थाहा छैन, हेरौँ के हुन्छ। अब नेपालको एम्बेसीले त माया मारिसक्यो, हुन त कहिले नै माया गरेको थियो र माया मार्यो भन्नलाई वास्तै गर्दैन पहिलेदेखि, सेम हो सरकार जस्तै। हामी पनि दिनभरि लकडाउनले लम्पसार परेर बस्नुपर्छ, सरकार पनि लम्पसार छ, लम्पसारवादी होइन। त्यो सिमाना मिचे बाल छैन, के भन्नु, यस्तै यस्तै चलिरहेछ। अब रोटीसोटी बनाउँदै हुनुहुन्छ दिदी र आन्टी होइन। अब रोटीसोटी खाने चट्ट लाएर, चट्ट लाएर रोटी खाने अनि चट्ट लाएर सुत्ने। आजलाई यति नै, भोलिको कुरा भोलि नै होइन। अरू केही कुरा थाहा पाउन बुझ्न मन लाग्यो भने भन्नुहोस्, र मलाई भन्न र थाहा पाउन चाहिँ केही मन छैन अरू। यहाँ बस्दा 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 दिगदार लाग्ने बेला हुन लागिसक्यो है। कपाल नुहाएर बजार गएर आएपछि त नुहाइधुवाइ गर्नु पऱ्यो नि त, नुहाएपछि तेल सेल लगाएन। अब एकछिनपछि दिदीलाई तेल लाएर कोरिदिनु भन्नुपर्छ है, चट्ट कोर्या पनि छैन अहिलेसम्म, नुहाएर यत्तिकै बसेको, सो ड्राई मात्रै भएको छ। चट्ट कोरिदिनुहुन्छ अनि दामी तालले बसिन्छ है। आजलाई यति नै, जय नेपाल।